डोली चढे यत्तिकै लाग्दैछ मलाई त यार। यो बेलुका हुँदै गएपछि झन् यति फ्रेस इन्भाइरोमेन्ट है, नियर जङ्गल। आयो मलाई हानिस्। ल हिँड केटाहरू अब।
Okay okay.
होइन, आज यहाँ चाहिँ आज व्यवस्थित तरिकाले हामी हिँडिरहेको अवस्था छ होइन, टेन्ट सेन्ट मैले बोकेर। अनि केटाहरू चाहिँ आइरहेको अवस्था छ। अहिले केटाहरूलाई एकछिन वेट गर्छौँ हामी है। केटाहरू चाहिँ अहिले आफ्नो काममा लागिरहेछ नि त, त्यही भएर अहिले तिनजना टोली मात्रै हिँडेर चाहिँ आज चाहिँ हामीले यहाँनिर क्याम्प साइट लाउने विचार गरेको छ है। यहाँ अब यो भित्र हामीले अब यो जुन चाहिँ बोर्ड छ है, त्यो बोर्डमा चाहिँ हामीले टेन्ट लाएर चाहिँ हामीले अब क्याम्पिङ गरिकन चाहिँ हल्का इन्जोय गर्ने आज। सो हाम्रो सामान यहाँ आइसकेको छ है, यसलाई चाहिँ एडजस्ट गर्नुपर्छ यता र यता है, उतापट्टि एउटालाई यहाँ यतापट्टि एउटालाई, अनि हाम्रो प्लेटलाई चाहिँ टक्कै यहाँ राखेर चाहिँ हामीले यहाँ कुकिङको बनाउनुपर्छ। ल
हुन्छ।
फ्याल्देऊ त्यहाँबाट उता। सो यो पोखरीमा चाहिँ हामीले अब फर्स्ट ट्राई गर्दैछौँ होइन, किनभने यो पोखरीमा चाहिँ अलिकति त्यस्तै खालको छेतछेती टाइपको छ, त्यही भएर हामीले अलिकति वर्सिप पूजा गर्नु जरुरी छ है। त्यही भएर हामीले यो बोट र यो हाम्रो जति पनि यहाँको नागदेवता छ है, उसलाई हामीले पूजा गर्नु जरुरी छ। खोइ आगो बाल केटा, ल यहाँ सबैले पक्रा त केटाहरू, सबले पक्रा, पहिले यता सम्झेर भगवान्लाई सम्झेर मजाले है त। ल है नागदेवता, यहाँको जति पनि देवी देवता देवी देवतालीहरू।
उतापट्टिको यो दुलोमा हाल्देऊ न।
सो साथीहरू अहिले भने होइन यहाँनिर पूजासुजाको कार्यक्रम भयो है। यो बोटमा सुरुमा जस्तै यहाँ आज हामीले पोलेर खानु आँटेको छौँ नि त, त्यही कारणले गर्दाखेरि मासु मांसहरू चाहिँ अब युज गर्दाखेरि चाहिँ यसरी पूजा गरेर चाहिँ होइन, क्षमा मागेर चाहिँ हामीले अब यहाँ गर्नु आँटेको छौँ हामीले हाम्रो आजको क्याम्पिङ होइन। त्यही भएर चाहिँ यो गर्नु चाहिँ मोस्ट नेसेसरी जस्तो लाग्छ है। अब यहाँदेखि हामी भित्र पसिरहेको अवस्था छ है। यहाँ अब हामीले क्याम्प साइटिङ गर्छौँ, टेन्ट लाउँछौँ यहाँदेखि। हाम्रो कुकिङको ठाउँ चाहिँ त्यो हुनेछ है। अब भने है हामीले चाहिँ यहाँदेखि अब बिचमा जाने हामीले उयो गरेँ है, किनभने यसलाई चाहिँ अब बिचमा चाहिँ लगेर चाहिँ जाँदाखेरि चाहिँ होइन अलिकति मजा होला कि भन्ने फिल होइन।
हो, मजै आउँछ।
केटाहरू अब दुईजना केटाहरूको इन्तजारमा छ, केटाहरू कतिखेर आइपुग्छ। केटाहरू आइपुगेपछि फेरि झन् खतरा जाने भयो है।
हो, खतरा हुन्छ नि।
त्यहाँबाट चाहिँ बिना म्युजिकको डान्स कस्तो हुन्छ अरे देखाऊ न एकपल्ट, बिना म्युजिकको डान्स देखायो त, देखायो त, देखायो त,
यस्तो हुन्छ नि अरे, ढिच्का ढिच्का गर्दा यसरी यसरी भुँडी हालिदिन्छ भुँडी, यसरी हालिदिन्छ भुँडी।
देखाउ न, छ्यालालाई देऊ न, देऊ न, तैँले देखाए, यसले देखाइन्छ। ए भाइ बिना म्युजिकको डान्स कस्तो हुन्छ देखाइदियो त, देखाइँदैन खै कस्तो ठेलिस। ल अब हामीले त्यो भित्ता छोडिसकेको छौँ है। त्यहाँदेखि अब हामी यहाँ लगभग मिड पोइन्टमा आउँछौँ। यो बिचको पोइन्टमा आएर चाहिँ हामीले अब यहाँनिर सुट गर्छौँ भनौँ न होइन। अनि यहाँ हाम्रो पकाउने र हल्का भरैसम्मको हुन्छ नि हाम्रो नाइट एक्टिभिटिज, अब भरे क्याप्चर हुनेछ यहाँदेखि। अनि त्यो केटा हो बिचमा आइपुग्यौँ।
आइपुग्न आँट्यो अलिकति।
आइपुग्न आँट्यो।
ल अब चाहिँ लगभग बिच बिचमा आइपुग्नु आँट्यौँ भने त। मा चाहिँ एडमिनिस्ट्रेसनको काम गर्नुपर्छ है साथीहरू। अब।
ओके साथीहरू है, अहिले भने यहाँनिर हामीले माटोको लेयरहरू लगाइसकेको थियौँ। अनि यहाँनिर चाहिँ अब हामीले आगो बाल्नु आँटेको छौँ है। किन लगायौँ भने यहाँ काठ छ नि त, काठ डढ्न सक्छ, त्यही भएर अब यहाँ आगो लगाएर चाहिँ हामीले पकाउनु आँटेको छौँ। र अब बन्दोबस्त हुन्छ हाम्रो टेन्टको बन्दोबस्त केटाहरू है। टेन्ट टाङ्नुपर्छ ल, त्यो दाउराहरू हटाउ त यता।
ओके दाजु हुन्छ।
सो साथीहरू यसमा सुताइ हुने भयो आज चाहिँ है। अलिकता सर त उता जाउँ त्यो पल्लोपट्टि राख्न खोल्यो। सो साथीहरू अहिले भने होइन हाम्रो टेन्ट चाहिँ यहाँ भइसकेको छ है। केटाहरूले सबै लेआउट गरिसकेको छ। यो टेन्टदेखि ओइ पछाडि त्यहाँ जम हाल्न फेरि त्यहाँ डुबेर निकाल्न सकिँदैन नि फेरि भाइ।
हान्दिनँ दाजु, किन टेन्सन
ल ओके,
डोरी बाँधिरहनुपर्छ क्या हो दावालाई।
वरिपरि लेआउट भयो।
भइसक्यो।
ल ल ल ल ल गुड गाइज यार। हाल्दैन यता।
यस दाजु
यसलाई मसला मोलेर सट्टसँगले एकछिन बफाउनु पर्ने अवस्था हुन्छ। दावत नुन हाल त बेटा,
नुन
भुँडे नुन हाल
not बुढे, I'm down.
भुँडे भाइ।
I'm not बुढे।
अनि खोइ अस्तिको भ्याएको त कहाँ रहेछ है?
खोइ दावाले लगेको थियो।
त्यो त छोडिदिएको
हो
छोडिदिएको
भयो भयो, धेरै हुन्छ। एकछिन यसलाई अब 10 सेकेन्ड जस्तो होइन, 10-15 सेकेन्डभन्दा पनि 10-15 मिनट चाहिँ राख्नुपर्छ होला हो है केटी।
राख्नुपर्छ।
केटी केटाहरू हाम्रो प्रदीप आइसकेछ अहिले है।
हजुर।
जङ्गल ड्युटी गएको थियो है, अब आइसकेछ, लिनु जाँदैछौँ। केटा हो यही खुसियालीमा एउटा गीत जाओस् न अन्त लु त
हो माझी रे,
केटी रक पनि। गुड यार, गुड यार हो यस्तै। फेरि फेरि एगेन एगेन।
ओ माझी रे,
ए त खकार फेल न पहिले, भएन। लु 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 सुरु दुईजना लिएर दुईजना। ल माझिरे माझिरे ल लु।
वारी खोला पारी खोला
होइन त्यो होइन माझिरे हौ, अलिक लामो खालको तान त अहिले जस्तो दामी भएको थियो। लु त लु छिटो छिटो ल तैँले पनि
माझी रे।
म कडाइ गयो। लु भयो अब यहाँको माछा पनि भएको छ अहिले, झ्याउरे माछाहरू फेरि।
माछा त अहिले मसँग उफ्रेर आउँछ नि फेरि मेरो मिता भन्दै।
प्रदीप त्यहाँ आइसकेको छ है। अब हामी प्रदीपलाई लिनुको लागि यो बोर्डलाई चाहिँ हामी छेउछेउतिर लाँदै गरेको अवस्था छ है अहिले।
ब्यालेन्स बिनाको गरिरहेको छ।
ल ओके, जम्प जम्प त्यहाँबाट जम्प।
माझी दैले जालै माझी पर्यो जालैमा,
अँ दाइ मर्दिनँ म, भाँचिन्छ नि त यो।
मादल बज्यो जोरै तालैमा।
भयो।
ल ल welcome छ, स्वागत।
Welcome back, welcome back.
Thank you.
अब पकाउने मान्छे ठिक्क आइपुगेको छ केटाहरू, हो कि होइन?
हो
ल कुकिङ सुरु। यहाँभित्रबाट दामी देख्दो रहेछ है केटाहरू। त्यहाँबाट तलतिरको भ्यू चाहिँ यस्तो फेरि बबाल है, दामी। ल केटाहरू आज यहीँ सुत्ने होइन त, मजा आउने भयो केटाहरू।
म त यहीँ आएर सुत्दिन्छु, झन् मजा आउँछ।
यता पनि एसी है, अनि यता पनि एसी है, मच्छरदानी छँदैछ केटाहरू।
मच्छर पनि लाग्दैन,
अनि यसरी सुताइ मजाले हुन्छ।
मच्छर पनि लाग्दैन यहाँ त।
ओइ पकाउनु सुरु गर है केटा हो।
हुन्छ दाइ।
आमामा सुतेर भ्यू चाहिँ यस्तो देख्दो रहेछ है यहाँदेखि चाहिँ।
अहिले एकछिनमा गीत गाउनुपर्छ क्या,
खोइ त नि गीतै जाँदैन अनि के हो दाइ, भएन हौ यो पारा गीतै गएन।
लो लो केटी रक गाना सुरु
अहिले एकछिनमा गाउनुपर्छ दाइ।
हो।
हो
जब मासु खाएर चार्ज हुन्छ नि मात्रै गीत गाउने।
हो ल ल ल
हो 60को छोडिहाल्यो त दाइ, अब मासु खाएर चार्ज हुने होला यो।
हो केटी,
हो दाइ।
हो नि।
ल ल त्यसो भए मासु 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 बग्यो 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 बग्यो। या
विकास दाइ मात्रै आउनु
एक मुस्कान देऊ दिनभरि गलेर आएर मुदुर मुस्कान छोड त।
दाइ। होइन मुस्कान त हान्नु मन छैन यिनीहरूलाई, डाइलेक्ट हान्नु मन छ।
लु डोली चढ्यो यत्तिकै लाग्दैछ मलाई त यार। मायाको डोली चढाई लैजाउँला तिमीलाई नै, मायाको डोली चढाई लैजाउँला तिमीलाई नै।
हट होइन होला।
घुमा भाइ, घुमा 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 घुमा।
उता जानु नि। अँ यहाँ
वाउ
स्पेसली माया साथ भनिन्छ नि।
आमा हेर न फेरि के भएको यार, ढुक्कैसँग लौडा चलाइदिएको मेरो खुट्टामा। हेर न फेरि ढुक्कै माया भनिन्छ नि भन्दै त्यस्तो हुन्छ।
ला ला हुन्छ।
ए खानै मात्रै छ उसलाई त, खालि शिव शिव खाएर फेरि पादौँ ल भन्दैछ होला हामी विकास अस्तिको जस्तो है।
दावाले दह्रो दिएको नि त हौ त्यतिखेर त।
आमामा। अनि गाइस त्यो अस्तिको हाम्रो त्यो फ्रुट खाएर चाहिँ दावाको पदाई कस्तो लाग्यो? खोइ त अनि पदाईको एक दुईजनाले मात्रै कमेन्ट हान्नुभयो कस्तो पादेको थियो भनेर है। अब छेउमा चाहिँ हामी चाहिँ गनाएर चाहिँ स्यालाक्कै भएको थियो, त्यतिखेर चाहिँ क्यामेरा अलिकति अफ गरेको थिएँ मैले, गनाएर स्यालाक्कै भएको थियो। आमा पदाई चाहिँ फेरि खतरा छ नि फेरि, अस्ति नै त्यो नुहाएर पादेको चाहिँ 10 थरीको पाच्छु भन्थ्यो, तर एक थरीको मात्रै पात सुनिएछ अहिलेसम्म। अरू पनि सुनाउँछ होला नि त, मौका हुन्छ अरू बेला, हो कि होइन?
हो मौका आउँछ त्यसपछि सुनाउला।
सो अब हाम्रो पाक्नु आँटिरहेको अवस्था छ है। पाकेर चाहिँ केटा एकछिन हाम्रो चौतारी कार्यक्रम हुन्छ, अनि त्यहाँबाट यहाँ छ्याप्प सुताइ हुन्छ, हो कि होइन?
हो दाजु हो
हो कि होइन केटी?
हो
सही।
माझी रे जाओस् न त एकपल्ट लु त, लामो होइन माझी रे लु त तिम्रोबाट जाओस् त लु त।
र
ओ माझी रे केटी र केटीले चाहिँ नाउँ चाहिँ ओभरै खियाइन्छ क्या, खतरा खियाइन्छ यसले चाहिँ है, कडक छ।
सोह्रै ट्यालेन्ट छ नि त, कडक छ ट्यालेन्ट।
सो साथीहरू यो चाहिँ अब आफ्नै ठाउँमा यति दामी ताल छ यहाँनिर होइन, तालमा हामी यसरी रिफ्रेस गर्न सक्छौँ कि यहाँदेखि आउट अफ भ्यालीमा मात्रै नभएर होइन, आफ्नै भ्यालीलाई हामी फोकस गर्छौँ र आफ्नै भ्यालीलाई पनि पब्लिसिटी पनि गर्छौँ है। र यसरी चाहिँ यहाँ पनि हामी यो खालको क्याम्पिङ गर्न सक्छौँ है भनेर चाहिँ अलिकति होइन हल्का यहाँनिर के क्याम्पिङ भनौँ यसलाई होइन, पानीमाथिको क्याम्पिङ होइन, वाटर क्याम्पिङ है, जहाँ चाहिँ अब पानी चारैतिर पानी छ, हाम्रो पानी हामी बसेको चारैतिर पानी पानी भएर चाहिँ पानीको बिचमा चाहिँ हामीले चाहिँ यसरी क्याम्पिङ लगाइरहेको अवस्था छ। जे होस् यो बेलुका हुँदै गएपछि झन् यति फ्रेस इन्भाइरोमेन्ट है, नियर जङ्गल, जङ्गल पनि त्यहीँ छ है, त्यहाँको फ्रेस प्लस अब यो पानीबाट चाहिँ अलरेडी चिसो जुन चाहिँ जो चिसो पाउनुपर्ने छ नि त चिसोपन त्यो चाहिँ यतिखेर गर्मीमा चाहिँ पाउन सकिन्छ है केटाहरू, हो कि होइन? केटी यस्तो हान्दैन नि त, यस्तो हान्दैन नि त केटी, यस्तो हान्दैन नि त केटी, यस्तो।
हो दाइ। हो
अब केटाहरू पाकेछ, यहाँ सबले बसेर पलेटी मारेर खानुपर्छ ल।
हुन्छ।
कस्तो दामी मौसम भइरहेको छ यतिखेर, चिसो है।
अब रात पनि ढल्दै गएको अवस्था छ है, यहाँ बसेर खाने हो कि होइन?
चिसो चिसो मौसम छ है।
यो खाँदै एउटा गीत जाओस् ल, हाम्रो दामी हुन्छ ल यहाँ पोखरीको बिचमा गीत गाउनु त है।
हजुर हजुर।
भो लकडाहरू लु सबले सिसी चाहिँ गरेर त त्यहाँ सबै चढाउँछ यहाँनिर चाहिँ, यहाँ चाहिँ स्पेसली चढाउनु पर्छ यो पोखरीमा चाहिँ अलिकति मलाई पनि डर लाग्छ है।
ल दावाजीले चाहिँ चढाउनु पर्छ।
ल परमेश्वर, खोला नाला वन जङ्गल नाग नागिन देवी देवता हामीलाई चोखी नलागोस्, हामीलाई दुख बिरामी नहोस्, चोखो मनले चढाएको छु है, नरिसाउनु होला, अनि म पनि रिसाउँदिनँ। ल।
सो साथीहरू है, अहिले भने चाहिँ हाम्रो यहाँ खाने बेला भइसकेको छ होइन, टोटली पाकिसकेको छ। र अब हामी खानुको लागि चाहिँ एकदम रेडी छौँ है। यता साइडमा चाहिँ पुरा आगो पनि बलिरहेको अवस्था छ है केटाहरू।
हो दाइ हो,
आगोको छेउमा यसरी बस्ने, किनभने बेलुका बस्दै गएपछि आगो छेउमा हुनु जरुरी छ अरे नि त। केही अब यताउतिबाट चाहिँ अलिक बच्नको लागि चाहिँ आगो चाहिँ एकदम मोस्ट नेसेसरी चाहिँ यस्तो विशेष गरेर जङ्गल र पानीको जस्तै इलाकामा होइन। र केटाहरू चाहिँ आमामा झिलिली तिहार जस्तो छ त यार केटाहरू।
तिहारै होला हौ।
ल ल केटाहरू सुरु हानिदिउँ ल।
ल
ओके,
ल ओके, सबैले पिकअप गर्ने त केटाहरू। आमामा यस्तो दामी पाकिरहेको छ यहाँ चाहिँ।
ल पिकअप गरौँ गाइज।
ल आफ्नै आफ्नो तालमा खाऊँ ल। उठा न त के हेरेको नि।
कुन तालो भनेर नि, फेवा तालो हो कि
उफ आमामामा कस्तो तातो हौ।
चिसो छ।
होइन? तातै हो यो।
ल ल सुरु ल, आफ्नो आफ्नो तालमा ल अब चाहिँ ल। ओके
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 ल केटाहरू इन्जोय। अब यो खाइसकेर चाहिँ एकछिन हामी गीत सित गाउने, त्यसको बादमा गानासाना गाएर मुख दुखुन्जेल गीत गाउने अनि सुत्ने ल।
हुन्छ।
ल।
ल ओके ल च्याब है त। तातो चाहिँ फेरि हो बरै म लाग्छ क्या।
छिरेन क्या
पाकिरहेको ढुङ्गामा है मिठो हुन्छ क्या।
गर्नुहुन्छ।
पछ्यौरीले सानो मुहारै छोपेको लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको, मलाई भन्छौ भने हजुर
ल ल केटा 1 2 3 गो जे गर जसो गर ल। 1 2 3 गो। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति बेथा सहेर, कति बेथा सहेर, इतिहासमा लेखेकै छ। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ओके केटाहरू good night.
Good night.
Good night. बुढे गुड नाइट।
Good night.
शीतल भइरहेछ। ओके है त सुतौँ ल।
ओके
म चाहिँ यता मच्छरदानी लाएर सुत्छु यताभित्र।
ल हुन्छ दाजु, हामी चाहिँ सुतेको पल्टे।
पल्टिसक्छु है।
पल्टेको दाजु, अब सुत्नुपर्छ।
लाएर दिनुपर्छ। कस्तो मजा है केटाहरू।
ए अब यति मजा आउँदो रहेछ कि यहाँ सुत्न दाजु।
एट आनन्द, पोखरीको बिचमा आनन्द छ।
ल हुन्छ यत्तिकै सुतौँ सबैजना। अब गाउँ खाने कथाहरू भन्दै सुत्नुपर्छ ल केटाहरू है।
गाउँ खाने कथा कसलाई आउँछ केटाहरू?
दावाडनलाई
सुनौँ न एक दुईवटा। एका देशमा एउटा भनेर राजा थियो अरे भनेर लु त कसलाई आउँछ लु त?
त्यो त कथा पो हो त।
कथा सुनिदिउँ नि त लु, गाउँ खाने कथा नभए पनि कथा त सुनिदिउँ त।
गाउँ खाने नसुने पनि कथा मात्रै पनि सुनौँ न हौ।
ल ल ल।
ल
ल सुनिदिउँ त केटाहरू,
दियो भाइ दियो।
सुनिदिउँ केटाहरू।
एका देशमा एउटा गाउँ थिएछ अरे।
ल यत्तिकै सुत्नुपर्छ ल निदाउँदै। लु भन
एका देशमा एउटा गाउँ थिएछ अरे। त्यो गाउँमा दुईजना बुढाबुढी बसोबास गर्थे अरे।
सानो साउन्ड भयो अलिक ठुलो।
उनीहरूको छोराछोरी कोही थिएन अरे। उनीहरू धेरै गरिब थिए। उनीहरूलाई खानु लाउन पनि धेरै समस्या पर्थ्यो। उनीहरू जङ्गल जाँदै दाउरा ल्याउँदै बेच्दै गुजारा गर्थ्यो। त्यसपछि केही वर्षपछि उनीहरू जङ्गल बुढाबुढी जङ्गल जाँदै थियो। जाँदै गर्दा अवस्थामा अझै
ल। ओके, गुड नाइट केटाहरू,
नाइट कथा खतम।
कता हो कि यो भाषण छोडेको बुझिएन, सुत्ने हो अब।
गुड नाइट, गुड नाइट लु।